नाम के हो?
मेरो नाम सगिर आलम।
कहाँदेखि आउनुभएको?
मैले वीरगन्जबाट हो। त्यो काम टायरको काम गरिरहेको थियो, टायरको इन्जिन सबै बनाउँथ्यो, त्यसमा एउटैमा थियो, त्यो काम गरिरहेको थियो रसुवा।
ए, कुन ठाउँमा?
रसुवामा।
कुन ठाउँ रसुवा?
त्यो नाम मैले त्यहाँ बसेको ठाउँ नाम भनेको छैन।
कति पछिल्लोचोटि कहिले सम्पर्क भएको थियो?
पहिला एक दिन त्यो घटना घटेको एक दिन अगाडि कुरा भएको, तबदेखि भएको छैन।
9 गते
9 गतेको रातिमा भयो।
रात के भइल बाटे, दिन के नइखे भइल।
राति 9 बजे भएछ।
रात के भइल बा, दिन के नइखे भइल।
अनि के गरिदिनु पर्यो?
हामीसँग सम्पर्कमा छैन अहिले, भेटघाट केही भएको छैन, कुराकानी केही भइरहेको छैन।
का ह इति में टायर में काम करत रहलक ह रसुवा में।
एकै ठाउँमा?
एके ठाउँ में सब गोड़ा एके ठाउँ में रहल सन, एके ठाउँ में पाँच लइका एके ठाउँ में बा।
पाँच गो लइका।
अब तनिक थाहा पाता नहीं कि अब चलत जे कहाँ बाड़ा सन।
9 गते रात के बाद।
नमस्कार, म पर्मिला अधिकारी, भरतपुर 5।
को हराउनु भएको हजुरको?
मेरो चाहिँ नजिकै देवर बाबु हुनुहुन्छ दुईजनै, राजु चापागाईँ र विश्व पौडेल। यहाँबाट गोसाइकुण्ड जान भनेर निस्किनु भएको र उहाँहरू चाहिँ त्यो दिन, जुन दिन विपद आएको थियो त्यो दिन चाहिँ टिमुरेमा छौँ भनेर फोटो राख्नुभएको रहेछ 8 बजेतिर र घरमा कल पनि त्यति बेलै गर्नुभएको रहेछ। अनि त्यसपछि उहाँहरूको अनि सम्पर्कविहीन हुनुहुन्छ। हामीले चाहिँ उहाँहरू अब कुनै अप्ठ्यारोमा परेर काहीँ त्यसरी बस्नुभएको छ कि उद्धार नपाएर केही कसो अवस्था छ, हामीलाई अहिलेसम्म अज्ञात छ अवस्था। कहीँ कसैले देख्नुभएको छ भने कहीँबाट हामीलाई चाहिँ सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु होइन। हामी अब घरमा एकदमै धेरै आत्तिएर पीडित भएको छौँ होइन। छिटो सम्पर्कमा आइदिनु भनी अनुरोध गर्दछु सबैजनालाई। हस्, धन्यवाद।
ओ, शुभ नाम?
मोहम्मद कलिम।
कहाँदेखि आउनुभयो?
भैरवाबाट।
ए, को हराउनु भएको तपाईँ? कसरी हराउनु भएको? कहाँ?
हाम्रो मामाको छोरा भान्जा।
के नाम हो?
अब्दुल्ला अली। छोरा हाइड्रो पावर रसुवामा क्रेन अपरेटर हुनुहुन्थ्यो। उहाँ बिहान 9:30 बजीदेखि लापत्ता हुनुहुन्छ। त्यसै खोजी कार्यको लागि हामी यहाँ चितवन आइपुगेछौँ। अब यहाँ पनि केही ला छैन। खोज तलास गरिदिनु पर्यो अथवा लास भेटियो लास बुझाइदिनु पर्यो अथवा भेटाइदिनु भने केही गरिदिनु पर्यो सरकारले, होइन? सबैजना पीडितमा छन्।
हजुर नमस्कार। मेरो छोरो, मेरो घर भैरवा हो। मेरो छोरो हाइड्रो पावरमा काम गर्थ्यो। अनि हजुरको यो क्रेनको ऊ हेल्पर थियो, क्रेनको काम गर्थ्यो। अनि हजुरको यहाँ
कुन ठाउँमा?
यो नयाँ नवाकोटमा हजुरको उमा हाइड्रो पावरमा काम गर्थ्यो। अनि त्यहाँदेखि मोबाइल ऊ सम्पर्कविहीन भएछ।
कतिखेरदेखि सम्पर्क?
भयो 3-4 दिन भयो।
ए, पछिल्लोचोटि कहिले कल गर्नुभयो?
भयो 4 दिन भयो। यो नआउँदा सम्म ऊ भएको हो। त्यहाँदेखि फोनै लागेको छैन, ऊ पनि छ। सरकार हामीलाई खोजिदिनु पऱ्यो, गरिदिनु पऱ्यो, खोज तलास गरिदिनु पऱ्यो।
मेरो दामोदर अधिकारी, तुलसीपुर उपमहानगरपालिका, दाङ जिल्ला।
कहाँ? ए।
मेरो आफ्नो सकत्र छोरो हराएको छ।
के नाम हो?
नारायण अधिकारी।
कति वर्षको?
लगभग अहिले 28 वर्ष जति भयो।
पछिल्लोचोटि कतिखेर सम्पर्क भएको थियो?
पछिल्लो पटक अब उनीहरू अलिकति अलग भएर बसेको थिए मसित। अब बुढाबुढीको अनि सम्पर्क हुँदो हो। म त्यसरी अनि त्यहाँ घर बस्दैन थिएँ, मसँग त्यति सम्पर्क हुँदैन थियो। अनि कमला रोकाको बुढा गोपीलाल रोका, उहाँ पनि उहाँहरू हामीहरू सँगै वैशाखको महिनामा काम गर्न आएको थियौँ। तल्लो त्रिशुली, थ्रिबी, फेवा हाइड्रो पावरमा हामीले अनि काम गरिराखेका थियौँ। म त साउनको महिनातिर म घर गएर म चाहिँ अहिले अब सकुशल छु। हाम्रो अनि सल्यान र दाङको गरेर 17 जनाको टिम थियो। 17 जनाको टिममा अहिलेसम्म हामीसँग कसैसँग पनि सम्पर्क भएको छैन। अनि कमला रोकाको छोरा लालबहादुर रोका, उहाँहरू पनि बिहुन हुनुहुन्छ। के नानी तिम्रो नाम? उनको श्रीमान अहिले बिहुन हुनुहुन्छ। के भन्छ? छिटोमा छिटो खोजी कार्यमा हिँडिदिनु पर्यो। पीडितलाई अब केही न केही शान्ति नानी सम्झाइदिनु पर्यो या सब।
मेरो नाम केशव सिंह आयर, बैतडी जिल्ला सिगास गाउँपालिका वार्ड नम्बर 7 बगाली।
हजुर, को हराउनु भएको तपाईँ?
मेरो भतिजा
हजुर, कति वर्षको, कहाँ काम गर्नुहुन्थ्यो, कसरी हराउनु?
22 वर्षको, यता इलाम वन विभागमा वनमा।
वनमा काम गर्नुहुन्थ्यो, कसरी हराउनु भयो अनि के छ पछि?
हजुर, त्यो एक्जाम दिनलाई भनेर त्यो नुवाकोट गएको थियो। अब त्यहीँदेखि चाहिँ त्यो सम्पर्कविहीन भएको छ। किन पऱ्यो सक्यो भनेपछि अब खोज तलास गरेर पनि सम्भव भए छिटोभन्दा छिटो।
छिटोभन्दा छिटो के छ
हजुर।
नमस्कार, मेरो नाम चाहिँ भोजबहादुर आले मगर, कमलामाई नगरपालिका वडा नम्बर 7।
हजुर,
अब हाम्रो 7 नम्बरको पनि 2-3 जना चाहिँ अब सम्पर्कविहीन भएको छ। 11 नम्बरको चाहिँ 11 नम्बर वडाको चाहिँ लगभग 14 जना चाहिँ सम्पर्कविहीन भएको छ। अहिलेसम्म लगभग 2-3 जना 4 जना चाहिँ अब यस उद्धार भइसकेको छ। अब बाँकीको चाहिँ अब खोजी कार्य जारी नै छ होइन। अहिलेसम्म अब लासहरू भेटाएको छैन।
सरकारले के गरिदिनु पर्यो?
सरकारले चाहिँ अब यसको लागि चाहिँ अब छिटोभन्दा छिटो अब पहल यसको उद्धार गरिदिनु पर्यो। के कति छ होइन, त्यसको पनि मेन अब कतिजना के परेको छ त्यो छिटो भयो भने अझ हामी चाहिँ अब यो पीडित पक्षले चाहिँ न्याय पाउँथ्यो कि भन्ने छ। त्यसरी नै अब हामी पनि आएका छौँ यो चितवनमा होइन। यसो अब कोही अब पहिचान अब हामीले तैपनि पत्ता लगाउन सकिन्छ भनेर लगभग हामी 10, 11, 12 जना आएको छौँ, सिन्धुलीबाट आएका छौँ। अब यहाँनिर अब हामी खोजी कार्य लगभग लगभग अब यहाँ हस्पिटलमा अब हेरिरहेका छौँ। यसरी नै अब हाम्रो अब अनुसन्धान भइरहेको छ। हेरौँ अब के कस्तो अब पत्ता लगाउन सकिन्छ कि भनेर आएका छौँ। हवस् त, नमस्ते है।
मेरो रामबहादुर जीसी।
ए, को हराउनु भएको हजुर?
मेरो भाइ।
ए, कहाँबाट, के हो नाम?
उहीँ टिमुरेबाट।
के नाम पुरा भनिदिनु न।
श्यामबहादुर जीसी।
के गर्नुहुन्थ्यो?
म ड्राइभिङ हो, डब्बा ड्राइभर।
ड्राइभिङ गर्नुहुन्थ्यो। पछिल्लोचोटि कहिले सम्पर्क भएको थियो?
पछिल्लो तपाईँको 7 बजेबाट 8:15सम्म घरमा जहाँ कल भइरहेको थियो भिडियो कल, अनि त्यसपछि छैन।
के भन्नुहुन्छ, सरकारले के गरिदिनु पर्यो, के गरिदिनुहुन्छ?
सरकारले के गर्ने अब चाहिँ, गर्नु त उता त गरिरहेछ, अब नगरेको होइन, हो कि भन्नु त गर्नु त गरेको हो। अब सबैजनाको अब एउटालाई मात्रै परे होइन, सबैलाई परेको हो। अब तैपनि यहाँ मान्छे भेटिन्छ है भनेर नुवाकोटबाट यहाँ आइपुगेँ, त्यति नै हो।
हजुरको परिचय दिनुहोस् न।
मेरो विमला कौडेल सोती।
हजुर, घर कहाँ? घर कहाँ हजुर?
घर मेरो यहीँ गीतानगर हो, माइती गोर्खा हो।
अनि को हराउनु भएको तपाईँ?
आज 4-5 दिन भयो मेरो माइतीको बुहारी, भाइ बुहारी।
कहाँबाट हराउनु भएको?
अनि गोसाइकुण्ड जाँदाखेरि अस्ति गोसाइकुण्ड गए, उनीहरूलाई जनैपर्नेको दिनमा गोसाइकुण्ड जानुभएको, सबैजना मिलेर त्यहाँ घर अगाडिको अङ्कल आन्टीहरू सबै जानुभएको, भाइहरू सबै मिलेर जानुभएको। अहिलेसम्म एकजना पनि भेटिएको छैन, जिउँदो नि भेटिएको छैन, लास पनि भेटिएको छैन। अब के अरे अहिलेसम्म कोही पनि भेटिनु भएन। जिउँदोहरू आज आउँदै हुनुहुन्छ, जिउँदो अङ्कलहरू 2-3 जना हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ। सकेसम्म लास नभए पनि लास भेट्न पाए हुन्थ्यो के अरे भन्ने हामीलाई लागिरहेको छ। अब कोही छैन अहिलेसम्म, यहीँ आछौँ बसेछौँ, अब त्यस्तै भइरहेको छ।
यहाँ
कहाँदेखि?
पर्सा जिल्ला वीरगन्ज।
ए, को हराउनु भएको, कहाँबाट, कतिखेर?
हाम्रो छोराको नि छोरो पोतो हाम्रो नाति, अनि रसुवामा काम गर्दै थियो। 5जना हाम्रो गाउँको केटा 5जना थियो। अनि 9 गते रातिमा कुरो भयो थियो उनीहरूसँग, 10 गते भएन, अहिलेसम्म सम्पर्कमा छैन। अब खोज्दै खोज्दै हामी आएर बसेको थियौँ यहाँ। अब यो लास पनि आएछ, यो हेर्नुको लागि, चिन्नुको लागि त्यही हो सर।
को नाम?
म पूर्णप्रसाद अधिकारी।
कहाँदेखि आउनुभएको?
म चाहिँ नि भानु 11 तनु रूपाकोट बस्छु। भानु 11 रूपाकोट तनु।
हजुर,
छोराको ठेगाना पनि त्यही नै हो। अहिले छोरा चाहिँ नि यहाँ भरतपुर 16 प्रति चोकमा बस्छ। ऊ वहीँ त्यो नाकामै, नाकाकै चौकीमा
कारबाही तातो पानी रसुवा नाका।
होइन, तातोपानी होइन, रसुवा नाकामा
रसुवा। के नाम उहाँको?
रसुवा
विकास बाबु अधिकारी हलदार, प्रहरी हलदार विकास बाबु अधिकारी।
ए, के पछिल्लोचोटि कहिले कन्ट्याक्ट भएको थियो?
मसित फोनमा चाहिँ नि त्यो मङ्गलबार बेलुका भएको थियो।
हजुर।
बुहारीसँग सोमबार भएको रहेछ, मङ्गलबार फोन गरेको उसले बुहारीलाई। उनीहरू हाट बजार गएर छन्। हाट बजार गएपछि उनीहरूको फोन उठेनछ। अनि उसले मम्मीलाई पनि फोन गर्न फोन लगाएको, फोन लागेन। उनीहरू सासु बुहारी हाट बजार गएका, मेरो श्रीमती नि यहीँ सानो बालाखा छ, उसलाई हेर्न बसिछन्, म चाहिँ उतै बस्थेँ। अनि उनसँग लागेन। अनि मैले नि हानेको थिएँ बुहारीलाई, उनले पछि मलाई र फेरि चाहिँ नि रिकल गरिन्। छोराले पनि फोन गरेको थियो, उठेनछ तिम्रो भने। अब 10:30 भयो बुवा, त अब भोलि बिहान कुरा गरौँला नि त भने। मैले पनि छोरालाई भोलि बिहान कुरा गर न बाबु भनेको। अब उसले अब यस्तो हुने रहेछ। अघिल्लो दिन सबैलाई धेरै जसोलाई अघिल्लो दिन भाइ बुहारीलाई पनि अघिल्लो दिन फोन गरेको रहेछ, धेरैलाई फोन गरेको रहेछ अघिल्लो दिन उसले। तर अब त्यो त मङ्गलबार गरेको, बुधबारै यो घटना घटेको, एक दिन अगाडि मात्रै
कति दिन अगाडि कुरा हो, एक दिन अगाडि भनौँ न।
अहिलेसम्म भेट्नु भएको छैन होइन केही पनि?
भेटेको छैन। अब
खोजीको लागि आउनुभयो?
खोजिरहेको शङ्का लाएर हामी हेर्दैछौँ।
खोजिआयो यहाँ शङ्का लाएर चाहिँ नि। अनि त्यसपछि चाहिँ त्यो धेरै कुरो मिल्छ, एउटा कुरो मात्रै अलिकति मिल्दैन, त्यो के हो उहीँ प्रत्यक्ष नै हेर्ने भनेर। अनि त्यसपछि चाहिँ नि बुहारी आइछन्, खै भित्र गइ गएनन्, त्यो त पिसाब गर्न गएको थियो।
पठाइदिए माथि छ।
गेटमा।
माथि नगएर हेर्नु।